एउटा वाक्य सिक्नुहोस् है त, यो धेरै अलि फरक खालको वाक्य छ। यस्तो भनिन्छ नि हामीले, म यस्तरी दौड्छु कि म यति धेरै भात खान्छु कि, है, म यस्तो गर्छु कि म त्यस्तो गर्छु कि। यसको लागि सो राख्नुहोस्, बिचमा एडजेक्टिभ राख्नुहोस् अनि द्याट राख्नुहोस् र यसलाई युज गर्नुहोस् सेन्टेन्समा यसरी: म यसरी दौडेँ कि उसले मलाई भेटाउनै सकेन। I ran so fast that he couldn't catch me. यसरी बनाउन सक्नुहुन्छ है। अनि अर्को एउटा हुन्छ नि, यति धेरै कि, अर्को खालको पनि बनाउन सकिन्छ। यति धेरै कि, उति धेरै कि भनेर बनाउन सकिन्छ। यसलाई सो अनि बिचमा मच राख्नुहोस् अनि द्याट राख्नुहोस् है। उसले मलाई यति धेरै सहयोग गर्छ कि मैले उसलाई बिर्सनै सक्दैन है। यसरी जस्तै बनाउँदाखेरि यस्तो हुन्छ, He helps me so much that I can't forget him. यस्तो खालको वाक्यहरू बनाउन सक्नुहुन्छ सो मच अनि द्याटको युज गरेर। अनि अर्को एउटा जस्तै मसँग यति धेरै है चिजहरू छन् कि, यति धेरै भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै यति धेरै के, मसँग यति धेरै बुक छन् तपाईँले गन्नै सक्नुहुन्न। यसको लागि मेनी प्लस त्यो बुक राख्ने। अब कसरी राख्ने म सिकाउँछु है तपाईँलाई। I have so many books that you can't count them. यसरी भन्न सकिन्छ। अनि अर्को फेरि यो मच प्लस अनकाउन्टेबल नाउन राखेर पनि बनाउन सकिन्छ। सो राख्नुहोस् अनि त्यसपछि गएर मच राख्नुहोस् अनि अनकाउन्टेबल नाउन राखेर द्याट राख्नुहोस्। यसले के हो भनेदेखि कुनै गन्न नसकिने वस्तु अथवा अनकाउन्टेबल नाउनलाई यति धेरै कि उति धेरै कि भन्नु पर्यो भने यो वाक्यहरू बनाउनु पर्ने हुन्छ है। अब जस्तै मसँग यति धेरै पैसा छ कि मैले खर्चै गर्न सक्दैन, यसरी भन्नु पर्यो भने I have so much money that I can't spend it. यस्तो खालको वाक्यहरू बनाउन सकिन्छ र अति नै इम्पोर्टेन्ट।